यो चाहिँ पशुपति पूजा गर्नको लागि है बिहानको लागि हेर्नु। आमा हो, यो 2 बजेदेखि अहिले हामी चाहिँ ठ्याक्कै सबैजनालाई नमस्ते है, जय शम्भु। यो चाहिँ पशुपति पूजा गर्नको लागि हेर्नुहोस् त, यो रोडसम्मको लाइन आइसकेको छ। पशुपतिनाथ मन्दिरको यो आज पूजाको लागि यहाँसम्म लाइन छ, बाब्रे हो। यो चाहिँ पशुपतिनाथ पूजा गर्ने अहिले चाहिँ एयरपोर्टतिरसम्म पुगिसक्यो है लाइन चाहिँ। यो बिहान लगभग 4 बजेको थियो, 4 बजेको म हो पशुपतिनाथ मन्दिर पूजाको लागि हामी चाहिँ 3 बजे आएको, अहिले ठ्याक्कै 4 बजे है। ए 4 बजेको लाइन यो ठ्याक्कै रोडमा मेन रोडसम्म पुगेको छ पशुपतिको। यो एयरपोर्ट ठ्याक्कै एयरपोर्ट अगाडि हो है, यहाँसम्मको लाइन लागेको छ पशुपति पूजा गर्नको लागि। ठ्याक्क पशुपति पूजाको लागि अहिले चाहिँ यो भिड मेन रोडसम्म पुगेको छ भन्नुपर्छ है। ठ्याक्कै यो लगभग 3 किलोमिटरको पशुपतिनाथमा पूजाको लागि यसरी नै लामबद्ध रूपमा बसेका छन्। यस्तो छ। जय शम्भु। यो चाहिँ पशुपतिनाथ मन्दिरको पूजाको लागि ठ्याक्क यति ठुलो लाइन परेको भएको छ कि धेरै ठुलो पशुपतिनाथ मन्दिर पूजाको लागि। यति ठुलो भिडमा यसरी मेन रोडमा यति ठुलो भिड लागेको छ। लगभग 3 किलोमिटर लाइन छ है, 3 किलोमिटर, ठ्याक्कै 3 किलोमिटर। जय शम्भु है। यो चाहिँ पशुपतिनाथ पूजाको लागि मान्छेहरूको अहिले 3 किलोमिटर, पुरा 3 किलोमिटर भिड भएको छ। अहिले चाहिँ म चाहिँ यो बाटो भएर भित्र मन्दिरतिर जाँदैछु। यो अहिले बिहानको ठ्याक्कै 4 बजे, 4 बज्दाखेरि अहिले मान्छेहरूको चहल पहल हेर त पशुपतिनाथ मन्दिरमा पूजाको लागि यस्तो छ। खाली छ पहाड। जय शम्भु। शम्भुनाथको लागि हामी चाहिँ पशुपतिनाथ मन्दिर है यसरी भेला चाहिँ भइसकेका छौँ भन्नुपर्छ।
कति मान्छे। जय शम्भु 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 शम्भु। हामी चाहिँ पशुपति मन्दिरको ठ्याक्कै यतानिर पुगिसकेका छौँ भन्नुपर्छ। पशुपतिनाथ मन्दिर। ओहो जय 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 शम्भु, जय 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 जय। यो यसरी नै म बिहान 4 बजे यसरी जलिरहेका छन् भन्नुपर्छ। ए यस्तो छ मान्छेहरूको भिड। जय शम्भु। यो चाहिँ पशुपति आर्यघाट। यसरी आज पशुपति भोले बाबा चाहिँ यसरी चम्किरहेका छन् भन्नुपर्छ। जय शम्भु।
हुन सक्छन्। त्यसकारण यसतर्फ पनि सबैजना भक्तजनहरू सचेत रहन निवेदन गर्दछौँ। यहाँहरूले साथमा बोक्नुको गरगहना सकेसम्म बोकेर नआउन पनि अनुरोध गर्दछौँ। विशेष गरी बालबालिका, महिला, वृद्ध र फरक क्षमता भएका व्यक्तिहरूलाई आफूभन्दा अगाडि स्थान दिनुहुन पनि नम्र निवेदन गर्दछु। बालबालिकाहरू हराउन सक्छन्, त्यसकारण सजग रहन सम्पूर्ण अभिभावकज्यूहरूमा पनि हार्दिक अनुरोध गर्दछौँ। जिल्ला प्रहरी परिसरले विद्युतीय माध्यमका साथसाथै जस्तै हामीसँग बाहिरी क्षेत्रमा ड्रोन क्यामेराहरू पनि व्यवस्थापन गरिएको छ। विभिन्न ठाउँहरूमा सीसीटिभीबाट पनि।
अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
भाइरल हो, जुम गर्न, जुम गर्न। ए तपाईँ हो?
सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
जय
सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
जय जय।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै साह्रो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा अत्यधिकै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
जय।
सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन।
दोनों साथ में दिखाए। किसका बड़ा?
नहीं नहीं, मुझे तो बाबा को देखना है, वो भी
वही बड़ा, किसका बड़ा उसका बड़ा।
बाबा जी
चड्डी नहीं पहना।
बाबा जी फॉर्म में उतर गए क्या? कैसे लिखा है? बाबा जी की भक्ति।
बाबा
बाबा जी अंडा तो बहुत बड़ा बड़ा है।
सरकार तुम्हारी रक्षा के लिए एनी टाइम खड़ी है।
एकदम बाबा बिल्कुल सही कहा आपने।
तुम अपनी सरकार को बिगाड़ना चाहते हो?
नहीं बाबा, बिल्कुल नहीं।
हाँ, सलामी देना है अभी, सलामी देना बाकी है अभी। आर्मी वार्मी आएगा, सलामी दे।
साला बहुत
बाबा खुश हो गए, अब तो लौंडा दिखाएंगे।
अरे आपसे प्रेम करते हैं, हर साल इसलिए आते हैं, आप हमको क्यों ऐसे सताते हैं?
यो
पावन अवसरमा सम्पूर्ण आस्थावान भक्तजन, श्रद्धालु जनहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा देश विदेशबाट पशुपति क्षेत्रको प्रत्यक्ष रूपमा दर्शन गर्नको लागि लाखौँको सङ्ख्यामा भक्तजनहरूको उपस्थिति
पशुपतिनाथ मन्दिर है यो चाहिँ
यो उपस्थितिलाई छिटो, सहज, व्यवस्थित, मर्यादित तवरले दर्शनको व्यवस्था मिलाउन नेपाल प्रहरी, पशुपति विकास समिति लगायत सम्पूर्ण सरोकारवाला निकायहरूले आवश्यक सम्पूर्ण व्यवस्थाहरू गरिसकेको बेहोरा पनि निवेदन गर्न चाहन्छु।
बिहानको।
धार्मिक आस्थासहित उल्लासमय तौरले हाम्रो उपस्थितिमा सहजता ल्याउनको लागि, सुरक्षित बनाउनको लागि, मर्यादित बनाउनको लागि यहाँहरूको सचेतता, संयमताले ठुलो भूमिका खेल्नेछ भन्ने कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धार्मिक आस्थाको नाममा विभिन्न प्रकारका अपराधी, अमर्यादित घटनाहरू घट्न सक्छन्। त्यसकारण यसतर्फ पनि सबैजना भक्तजनहरू सचेत रहन निवेदन गर्दछु। यहाँहरूको साथमा
कति ढोकाबाट खोल्छ है लाइन चाहिँ। यो अगाडिको छ नि, अगाडि सिधा छ नि, यहाँ मान्छे हिँडिरहेको छ नि, यो ढोका होइन, ओन्ली शिवरात्रिको दिन मात्रै खोल्ने क्या होइन। अनि ऊ त्यहाँनिर एउटा, ऊ त्यहाँनिर पनि छ, तिमीले देखिरहेको छैन भने यो बत्तीको ठ्याक्कै मुनि क्या, त्यो पहेँलो जस्तो त्यो पिङ्क कलरको माथि त्यहाँ पनि छ होइन लाइन है। अनि यता एउटा भइहाल्यो, यता एउटा भयो, चार ठाउँबाट।